हेलो हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु है। हाम्रो ठाउँमा चाहिँ भर्खरै उज्यालो हुँदैछ ल, हेर्नुहोस्, अँध्यारै छ क्या अझै। ड्युटी जाँदैछु कि म। ड्युटी चाहिँ 8 बजीबाट हो। होटलमा चाहिँ 7:30 बजी पुग्नुपर्छ कि। त्यहाँ गएर खाजा खानुपर्छ नि त, त्यही भएर खाजा खानुपर्छ। त्यही भएर अलि आधा घन्टा अगाडि पुग्नुपर्छ। हाम्रो होटल चाहिँ आजभोलि बन्द भएको छ नि त, सिजन अफ भयो। त्यही भएर काम त खासै हुँदैन, त्यही पनि जाने, सरसफाइ गर्ने यताउता, त्यही हो। आजभोलिको खासै काम छैन। अनि त्यही भएर म चाहिँ ड्युटी जाँदैछु। हो, उहाँ साथीहरू अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि एउटा सानो सुझाव दिँदैछु के तपाईँहरूलाई, त्यही भएर पनि म पछाडि पछाडि हिँडिरहेको छु। म के भन्न चाहन्छु भने, यदि तपाईँ टर्की आउँदै हुनुहुन्छ भने होइन, मेरो सल्लाह है, मलाई धेरैजनाले फोन गरेर सोध्नुहुन्छ के टर्की कस्तो छ, के छ, त्यहाँको बारेमा कस्तो छ, जानकारी पाउन भनेर धेरैजनाले फोन गरेर सोध्नुहुन्छ के। त्यही भएर म सबैजनालाई भन्दैछु, के भन्छु भने म टर्कीको बारेमा, यदि तपाईँहरू टर्की आउँदै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भने सिजनल भिसामा चाहिँ नआउनु ल। किनकि सिजनल भिसामा आउनुभयो भने तपाईँहरूलाई सेटल हुन एकदमै गाह्रो छ क्या यहाँ। यहाँनिर के रहेछ भने 6-7 महिना काम चल्ने, 4-5 महिना बन्द हुने, यहाँको सिस्टमै त्यही रहेछ के। अब यहाँ चिसो सुरु भयो नि त, अब चिसो सुरु भयो भने यहाँ चाहिँ होटल चल्दो रहेनछ। अनि यो साइडमा फेरि म भएको ठाउँमा है, म आफूले भोगेको वास्तविक कुरा भन्दैछु है, अन्त के हुन्छ मलाई थाहा छैन, मलाई पनि सबै कुरा जानकारी त छैन, त्यही हो मैले आफूले थाहा पाए अनुसार भन्छु। म भएको ठाउँमा चाहिँ कस्तो छ भने यहाँ चाहिँ गेस्टहरू मात्रै हो क्या आउने, टुरिस्ट एरिया हो नि त यो, त्यही भएर टुरिस्टहरू मात्रै आउँछ, अरू खासै चल्दैन क्या यतातिर। अब टुरिस्टहरू बन्द भयो भने यहाँको होटलै बन्द हुने, अनि त्यही भएर अब यहाँ चाहिँ 6 महिना मात्रै, 6-7 महिना मात्रै होटल चल्ने के, त्यसपछि चाहिँ सिजन अफ हुने रहेछ। त्यही भएर सिजनल भिसामा चाहिँ नआउनु, कम्पनीमा आउनु छ भने एकदमै राम्रो छ टर्की। यहाँको हावापानी वातावरण एकदमै ठिक छ के, चिसो हावापानी होइन, एकदम राम्रो छ। कम्पनीमा आउनु होला। सिजनल भिसामा पऱ्यो भने तपाईँलाई एकदम सेटल हुन गाह्रो छ। सेटल हुन सकिएन र हामी एक वर्षमै, एक वर्ष पनि होइन, 6-7 महिनामै घर।